नेपालमा घरजग्गा कारोबार केही समयदेखि सुस्त देखिएको छ, तर तराईका केही जिल्लामा यसको किनबेच एक्कासी बढ्न थालेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागको अनुसार सुनसरी, मोरङ तथा झापा, धनुषा र सप्तरीमा जग्गा कारोबार उल्लेखनीय रूपमा बढेको छ। माघ महिनामा मात्र इन्डुवामा 9404, मोरङमा 7630 र झापामा 7612 लिखित पारित भएको छन्। तराईमा सस्तो मूल्यमा जमिन पाइन्छ, जसले पहाडबाट झर्नेहरूलाई आकर्षित गरेको छ। साथै नेपाल भारत व्यापारिक नाका नजिकका ठाउँहरूमा लगानी बढेकाले कारोबार वृद्धि भएको हो। उपत्यकामा भने कारोबार अझै सुस्त छ। बैंकहरूले कर्जा कडाई गरेकाले कारोबार ओह्रालो लागेको छ। पुसको तुलनामा माघमा मात्र 37 करोड 97 लाख रुपियाँ राजस्व घटेको छ। तराईको घरजग्गा कारोबारले अर्थतन्त्र चलायमान भएको संकेत दिएको छ। तर उपत्यका र अन्य सहरहरूमा सुधार ल्याउन सरकारले नीति परिवर्तन गर्नुपर्ने देखिन्छ। तपाईलाई के लाग्छ, सरकारको नीति सही छ कि परिमार्जन गर्नुपर्छ?